मनि दाजु नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद छ, नमस्कार।
आज हामी ठ्याक्कै भन्नुहुन्छ भने न्यू पशुपति मार्गमा धरान 11 मा पर्दछ। यहाँ चाहिँ नगर समितिको चाहिँ जुन कार्यालय यहाँनिर खोलिएको छ र आज उद्घाटन पनि 11 बजे हुँदैछ हैन। तपाईँ पनि आज यहाँनिर उपस्थित भइसक्नु भएको छ अगाडि नै हैन।
हजुर हजुर
यहाँ कार्यक्रमको लागि तयारी गर्दै हुनुहुन्छ तपाईँहरू हैन।
हजुर हजुर हजुर
कस्तो लागिरहेको छ जुन श्रम संस्कृति पार्टीले चाहिँ तपाईँको पूर्वाञ्चल त तपाईँको देखि नै हाल्नुभयो तपाईँले हैन, विभिन्न कार्यक्रमहरू मेयर साहब लगायतका केन्द्रीय अरू अन्य सदस्यहरू गएर चाहिँ विभिन्न जिल्लामा चाहिँ नि हैन जनलहरहरू जनताहरू उतारेको त देखियो सामाजिक सञ्जालबाट पनि हैन।
हजुर हजुर।
अहिले फेरि तपाईँको पश्चिमतिर पनि निकै नै तहल्का मचाउँदैछ श्रम संस्कृति पार्टीले। अहिले चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राजधानी पुग्नु भएको छ हैन। राजधानीमा उहाँले तहल्का मचाइरहनु भएको छ। तपाईँहरू यहाँनिर धरानमा हुनुहुन्छ हैन। अब के श्रम संस्कृति पार्टीले देशैभरि चाहिँ जनताहरूको मन जित्न सक्ला त? के छ तपाईँको विचार, के छ यसमा?
ठिकै छ। नमस्ते सम्पूर्ण दर्शक अथवा सबैजना देशप्रेमी, विकास प्रेमी होइन, सबैजनालाई धन्यवाद छ। र अब चाहिँ के छ भने हामीले जुन यो परिवर्तन गराउनुपर्छ भन्ने एउटा चेतना र विचारका सहित अगाडि बढेकै हो होइन। त्यसले गर्दाखेरि अब चाहिँ के छ त भन्दाखेरि योभन्दा अगाडि पनि धेरै नै हामी नै हो होइन, धेरै विकासको योजनाहरू आउँछ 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 भन्दा भन्दा अब धेरै नै बितिसक्यो होइन। देश चाहिँ खोक्रो नै बनाइसक्यो स्थिति भएको हुनाले र हामी पनि पोजिटिभ हिसाबले हामी पहिला हामी भोटर हो, हामी सर्वसाधारण मान्छे हो, एकदमै हामी निम्न तहको मान्छे। हामी चाहिँ कस्तो हो भने राम्रोलाई राम्रो भन्ने र नराम्रोलाई नराम्रो भन्ने हाम्रो मनसाय र चेतना भएको मान्छे। त्यसले गर्दाखेरि खुट्टा तानेर चाहिँ नि अगाडि बढौँ, आफू मात्रै चाहिँ एउटा होइन गर्ने खालको हिसाब चाहिँ हामी होइन। तर हाम्रो देशमा चाहिँ प्रायःजसो मान्छे चाहिँ एकदमै स्वार्थ लिएर मात्रै काम गर्ने हो, लिएर काम गर्नुपर्छ होइन, गर्नु चाहिँ, तर पनि केही मात्रामा होइन देशभक्ति, देशमाथि चिन्ता लिएर काम गर्नुपर्छ क्या। ठिकै छ, अब अहिलेको यो माहौल त्यत्तिकै आएको होइन क्या, त्यत्तिकै यो मान्छे चाहिँ नि यस्तो चाहिँ नि यो परिवर्तन ल्याउनुपर्छ भनेर त्यत्तिकै जनतामा मानसिक र विचार आएको छैन। र जबसम्म हाम्रो अहिले स्वतन्त्र उम्मेदवार र उहाँ अभियन्ता हर्कराज साम्पाङ राईज्यू होइन, उहाँ जब इलेक्सनमा क्यान्डिडेट भइसकेपछि उहाँको विचार र उहाँको भिजन होइन, उहाँको मान्छे राम्रो भएर मान्छे चाहिँ यस्तो गुड छ, उहाँको घर उहाँको पर्खन लगाइदिने गएको होइन। हामी भनेको एकदमै निस्वार्थ यो देश र यो धरान समृद्धि विकास र होइन प्राकृतिक र हाम्रो जोस प्रविधि र संस्कार संस्कृतिको चाहिँ बचाउ अभियानमा उहाँ धेरै नै अगाडिदेखि चाहिँ हाम्रो माटोलाई माया गर्नुपर्छ भन्ने विचार लिएर उहाँ अगाडि बढिसक्नु भएको थियो। त्यसले गर्दाखेरि उहाँको भिजनलाई चाहिँ हामीले मन पराएर हामी पनि त्यसको ब्याकपोस्टमा हामी सघाएको मात्रै हो। यो देशलाई ऊ एउटा माध्यम हो, यो देशलाई चाहिँ नि समृद्धि र विकासको दायरामा र अगाडि बढ्छ भने हामी पनि त्यसमा चाहिँ सामेल हुनुपर्छ। विकासको लागि त नराम्रो कामलाई चाहिँ हामी ब्याक राखेर चाहिँ नि राम्रो कामलाई हामी फलोवर्स गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मनसायले हामी अगाडि बढ्यौँ। र लगभग लगभग अब हामी 4 वर्ष पुग्नु आँटिसक्यो होइन। हामी जब उहाँ मेयर भइसकेपछि, प्रमुख भइसकेपछि उहाँको भिजन, उहाँको फिल्डमा खटेर चाहिँ काम गर्नुपर्छ।
अहिले तपाईँको धेरै भाषण गर्नु पनि आउँदैन हामीलाई, धेरै बोल्नु पनि आउँदैन। हामी काम चाहिँ राम्रो हेरेर, हामी विचार राम्रो हेरेर मात्रै हामी अगाडि बढेको हो र यो चाहिँ सही है भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेको हो।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि उहाँको जुन अहिले यो माहौल, जुन यो भिजन, जुन यो चाहिँ एउटा श्रमको अभियान उहाँले निकाल्नुभयो होइन, श्रम चाहिँ गरेर चाहिँ एउटा देशलाई अलिक केही विकास र निकास यसलाई चाहिँ हुन्छ भने गर्नुपर्छ भन्ने एउटा उहाँले लिडरसिपको हिसाबले अगाडि बढ्नुभयो।
उहुँ,
त्यसले गर्दाखेरि हामी पनि र पक्कै यो त एउटा निस्वार्थ र एउटा विचार राम्रो सही काम हो भन्ने हिसाबले हामी लागेको हो, जनता लागेको हो होइन, सर्वसाधारण हामी लागेको हो।
उहुँ,
त्यसले गर्दाखेरि अहिलेसम्म धरानमा के के काम भयो र के के भएको छैन भन्ने कुराहरू हामीले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीले आफैले मिहिनेत गरेर आफै पाखुरा चलाएर हामी काम गरिरहेछौँ होइन।
उहुँ,
र सबै धराने जनतालाई अब भनिराख्नु पर्ने कुरो छैन। धराने जनताले थाहा पाइसकेको छ कि सही काम के हो र गलत काम के हो भन्ने कुराहरू बुझ्नु पर्यो होइन।
उहुँ, उहुँ,
पहिलाको स्थिति के थियो त? पहिलाको स्थिति धरान त अनि एकदम काकाकुलको अवस्थामा चाहिँ हामीले मैले देखिरहेको थिएँ पानी अहिले यो समयमा यो मौसममा यहाँ एकदमै यो गाग्री र यो गिलेनहरूको चाहिने बोतलहरूको लाइन बद्दा चाहिँ बाटो बाटोमा हामीले हेरेको अहिलेसम्म हामीलाई लाग्छ होइन, थाहा छ त्यो।
उहुँ, उहुँ,
अहिले त्यो कहाँ गयो त? त्यो खोइ देखिन्छ त अहिले? त्यो देखिएन नि होइन।
उहुँ, उहुँ,
कमसेकम त्यो चाहिँ नि परिवर्तन त भयो।
उहुँ,
त्यतिसम्म खानेपानी कोकाको चाहिँ नि एउटा मात्रै नभएर पोकुवादेखि श्रमदान सुरु भयो।
उहुँ,
श्रमबाटै काम गर्नुपर्छ भन्ने अब बजेट छैन होइन, अब कहीँबाट बजेट दिँदैन।
उहुँ,
अब स्वतन्त्र उम्मेदवारलाई हुनु त अब योभन्दा अगाडि पनि अब बजेट खासै त्यस्तो छैन। अब देशै खोक्रो बनाइसक्यो होइन हाम्रो नेताहरूले, त्यसले गर्दाखेरि बजेट छैन।
उहुँ,
खालि त्यो अब विदेशी ऋणले चाहिँ अब केही चल्दैन। त्यो चाहिँ अब हामीले करहरू धेर बढाएर चाहिँ त्यहाँ बुझाएर चाहिँ अब उनीहरू आफ्नो आफ्नो हिसाबले चाहिँ सकारात्मकतिर नकारात्मकतिर मात्रै खालि जाने नेताहरू मात्रै थियो। त्यसले गर्दाखेरि जब हामीले यो स्थिति आइसक्यो कि एउटा भ्रष्टाचार व्यथिति विसङ्गति मुक्त हुन्छ होइन, मुक्त हुन्छ अहिले।
उहुँ,
अब यति न्यूनीकरण हुने बित्तिकै देशमा पक्कै परिवर्तन त आउँछै आउँछ, केही न केही त यहाँ जनताले सुविधाहरू पाउँछ भन्ने हिसाबले यो चाहिँ अहिले लिडरसिपको हैसियतले हामीले चाहिँ नि अगाडि बढेको हो र उहाँलाई फलोअप गरेको हो, पक्कै यो काम सही काम भनेर।
उहुँ, उहुँ,
र त्यसैको चाहिँ नि अहिले अवस्थामा हामीले कोका पोकुवादेखि सुरु भएपछि हरेक ट्याङ्कीहरू अहिले खोला खाल्सीमा खोलाहरूमा ट्याङ्कीहरू बनिराखेको र बनिसकेका पनि छ, दुई चारवटा चार पाँचवटा ट्याङ्कीहरू बनिसक्यो र त्यहाँबाट पनि राम्रो आइरहेछ पानीहरू।
उहुँ।
अहिले त सहज छ पानी त, अहिले छैन नि, अभाव छैन, कहाँ छ?
पानीको अभाव छैन होइन? पानीको अभाव छैन। धरानमा हरेक विकासहरू भइरहेको छ होइन, भएको छ।
अनि त्यो सँगसँगै अब त्यतिखेरको अब उहाँ हाम्रो मेयर साहबको भिजन है, हामी त्यतिखेर यहाँ धन्यवाद ट्याङ्कीमा हामी खटिरहेको थियौँ।
उम्,
धन्यवाद ट्याङ्कीमा खटिँदा खटिँदा उहाँ चाहिँ एउटा अब विकल्प के त, अब यताउतिको चाहिँ पानीले मात्रै सहज नहुने भयो र कोका भन्ने कुरा, कोका खोला कोकाको पानी भन्ने कुरा प्रायः जसो धरानीवासीले थाहा पनि थिएन, त्यतिखेरको अवस्थामा थाहा पनि थिएन।
उम्, थाहा थिएन। उम्,
र मेयर साहबले चाहिँ पत्ता लगाउनु भएको रहेछ पक्कै कोकाको पानी त अब हुन त अब हामीलाई थाहा छ नि, हामी त त्यहीँ जन्मेर चाहिँ नि हुर्किएर चाहिँ नि हाम्रो दाउरा घाँसको चाहिँ नि गोठालो सबै त्यहीँ नै हाम्रो आसपास सबै त्यहीँ हाम्रो कोकाको हामीले बाल्यकालदेखि खेलेको हो, हुर्किएको ठाउँ हो कोका भन्ने।
उम्, उम्, हो, उम्, उम्,
तर हामी धरानमा बसोबास हुँदै गर्दा र प्रायः जसो मान्छेले यहाँ जनताले थाहा पनि थिएन कोकाको चाहिँ नि खोला, कोका खोला कहाँ छ, कोका पानी कहाँ छ भन्ने कुराहरू थाहा पनि थिएन।
उम्, उम्, हो,
जब यो अहिले जब मेयर साहबको चाहिँ त्यहाँ भिजन सुरु भएपछि त धन्यवाद ट्याङ्कीमा हामी खट्दा खट्दै उहाँले के भन्नुभयो भने यहाँ एउटा ल हामी अब एउटा छलफल छ, मिटिङ छ भनेर भन्नुभयो। ठ्याक्क हामी बुद्ध चोकमा अब त्यो हाम्रो पुस्तकालय भवनमा त्यहाँ हामी बेलुका बोलाउनु भयो मेयर साहबले, अनि त्यहाँ मिटिङ बस्यौँ।
उम्,
बेलुका बसेपछि भोलिपल्टदेखि के भन्नुभयो भने हामी अब पानी ल्याउनुपर्छ, कोकाको पानी ल्याउनुपर्छ, कसरी हुन्छ सम्भव, सकिन्छ भन्नुभयो।
उहुँ, उहुँ, हो,
होइन, मान्छेले चाह्यो भने नसक्ने अवस्था त के रहेछ त, सबै कुरा सकिने रहेछ। उहाँ मेयर साहबले आँट गर्नुभयो।
उम्,
त्यहाँबाट भोलिपल्ट ल जानुपर्छ भन्ने कुराहरू हामी सबैजना जुट्यौँ है।
उम्,
त्यस्तै 100-150जना समथिङ भएको थियौँ होला। सुरुवातको दिन, पहिला टेकेको दिन कोकाको मुहान भन्दाखेरि पनि अब त्यसले चाहिँ हामी सिर्सेबास र हात्तीसार भनिन्थ्यो क्या, हाम्रो पहिल्यैदेखिको हामी नामकरण चाहिँ थाहा छ।
हो, उम्,
हात्तीसारमा मुहान, त्यहाँ चाहिँ किनकि मुहान भनिएको भने त्यहाँ एकदम सिमसार जस्तो एउटा सानो एकदम एक साइडबाट पानीहरू निस्केको, एकदम जरुवा पानीहरू निस्केको, त्यसले गर्दाखेरि त्यहाँ एकैचोटि पानी देख्नुभयो उहाँ हाम्रो जानुपर्छ त्यहीँ भन्ने हिसाबले।
उम्,
अब यो कसरी कहाँबाट ल्याउने त भन्दाखेरि हामी त्यहाँ गइसक्यौँ, पाइपहरू बोकेर त्यो दिन ट्र्याक्टरहरू यता माथिबाट ऊ ओसो पार्कदेखि यता बाटो बन्दै थियो, विष्णुपादुको तल पिच हुँदै थियो, यता माथिबाट चाहिँ घुमेर गएर भन्ज्याङमा भेटियो।
उम्,
भन्ज्याङमा भेटेपछि लस्करै गइयो। त्यो दिनको सम्झना आउँछ अहिले है, एकदमै दुःख पनि लाग्छ, खुसी पनि लाग्छ।
उम्, उम्, उम्,
अनि त्यहाँ चाहिँ जेनेरेटरहरू हामी कमसेकम 1.5 टन 2 टनको चाहिँ जेनेरेटरहरू हामी बोकेर लग्यौँ।
काँधमा लगेर होइन?
काँधमा लगेर जाने दुईवटा जेनेरेटर अनि पाइपहरू बोक्थ्यौँ। त्यहाँबाट कम्तीमा पनि 2 किलो 3 किलोमिटर त्यहाँ गाडीहरू पाइप झारेको ठाउँदेखि तल मुहान पुग्नु 2 किलोमिटर जति समथिङ थियो, बोकेर गइयो तल।
उम्,
अब मुहान त हेऱ्यो नि, अब ल पाइपहरू राखियो, यहाँबाट अब जोड्दै जोड्दै तलतिर जाने हुन त यतातिरको सबै अब सबै लोकेसनहरू त थाहा छ, तर पनि जे होस् अब कतिपयले मान्छेले सोध्थ्यो, हामी त 3 जुनमा हुर्केकोले गर्दाखेरि कुन बाटो कसरी लाने भन्ने कुराहरू मान्छेले थाहा पनि थिएन।
उम्,
र मेयर साहबको अब भिजन होइन, लानुपर्छ अब यसरी नै अब लानुपर्छ यसलाई ठ्याक्कै लोकेसन अब उहाँले सबै अब गुगलमा सर्च गरेर हेर्नुभयो, सबै हरेक कुराहरू चाहिँ अब होइन निकाल्नुभयो, जिपिआरहरू हरेक निकाल्नुभयो।
उम्, उम्,
त्यसले गर्दाखेरि यो ठाउँबाट चाहिँ यसरी लाने हो भन्ने भन्दाखेरि चाहिँ त्यो अवस्था गरेर चाहिँ हामी कोकाको
उम्, पानी पनि ल्याउन सफल होइन?
वानमा चाहिँ त्यसरी खटेर चाहिँ नि सफल पारियो।
हो।
कोका वान जम्मा 42 किलोमिटर 98 दिनमा राति बेलुकाको 12:02 ठ्याक्क पकुवा खोलामा चाहिँ दोभानमा चाहिँ पानी झरेको अहिलेसम्म लाग्छ।
उम्, पानी झऱ्यो।
पानी जब त्यहाँ सक्सेस भइसकेपछि त के के भयो भयो नि, त्योभन्दा अगाडि त कति मान्छेले त यो पानी कसरी आउँछ, माथिबाट घुमेर फेरि यही त्यस मुहानभन्दा माथि पुऱ्याउनु पर्ने पानी आउँछ, सम्भव छ होइन भन्ने कुराहरू कतिले भन्थ्यो होइन।
हो, भन्थे होइन? हो।
ए यो आइहाल्छ माथि, ए किन नआउनु, पानी आइहाल्छ नि।
अहिले
पानी भनेको चिज यस्तो यस्तो लेन्जिङ हुँदै चाहिँ नि अब घुमाउँदै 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 गर्दाखेरि माथिको फोकसले चाहिँ गर्दाखेरि त्यो तेर्सोमा ठेल्दै ठेल्दैन भनेर भन्दै थियो। देखा जाएगा नि, हामी त काम गर्ने हो होइन, देखा जाएगा गरौँ भन्ने हिसाबले पनि एउटा अन्धाधुन्दा पनि यो काम चाहिँ गरिएको है।
अहिले उम्, गरियो होइन। अहिले यी कामहरू जुन तपाईँहरूले पहिला मेहनत गर्नुभयो होइन, अन्धाधुन्दा ल्याइयो भन्ने खालको कुराहरू पनि आयो। यी काम यो धरानको जति पनि कामहरू गर्नुभएको छ यसलाई नै आधार मानेर, यसलाई नै विश्वास मानेर चाहिँ अहिले तपाईँको विभिन्न जिल्लातिर पनि जनताहरू उर्लिरहेको छ। श्रम संस्कृति पार्टीप्रति हेर्ने दृष्टिकोण नै अलग छ होइन।
हजुर
यसले चाहिँ गर्छ है होइन, यसले चाहिँ केही न केही गर्छ भन्ने खालको पनि जनमानसमा सोच भएको होला होइन।
हजुर
अहिले पश्चिमतिर पनि त्यस्तै छ, काठमाडौँतिर पनि त्यस्तै छ होइन।
हजुर हजुर
त्यसले गर्दा पनि अब श्रम संस्कृति पार्टीले चाहिँ तपाईँको इलेक्सनमा राम्रै रिजल्ट ल्याउला जस्तो लाग्छ होला होइन तपाईँ?
ठिकै छ। अब म यो भन्दैछु, अब कस्तो भने हामीले काम गरेको पनि भन्नु पर्यो नि होइन।
उम्, अँ,
हामीले बिना सिधै त्यतिकै गफ लाएर त्यतिकै भाषण गरेर मात्रै हुँदैन, काम गरेको निर्णयहरू, काम गरेको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी भिजनमा खटेको मान्छेलाई पनि कमसेकम हामीले यो यसरी है भनेपछि त कमसेकम मान्छेले पनि चेतना आउँछ, कमसेकम सोच्नु पऱ्यो, विचार गर्नुपर्छ, हो सही काम हो गर्नुपर्छ भन्ने कुरा हो।
उम्, उम्, अँ, अँ,
सक्सेस काम गर्ने नगर्नेमा सक्सेस भयो कि भएन होइन, त्यो पनि त्यसमा पनि प्रमाणित त हामी होला नि त होइन, खट्ने प्रत्यक्ष फिल्डमा खट्ने त हामी हो होइन।
उम्, उम्, अँ, उम्,
त्यसले गर्दाखेरि त्यो पानी जब सक्सेस भइसकेपछि अहिले पानीको खासै त्यस्तो धरानमा यति हाहाकार र काकाकुलको अवस्थामा छैन।
अँ, समस्या छैन। उहुँ,
धरानी जनताले सहज पाइरहेछ खाने पानीको। र यो सँगसँगै अरू भिजनहरू, अरू चाहिँ नि अब विकासहरू थुप्रै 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 छन् होइन, विकासहरू थुप्रै छ, राम्रो नै हामीले देखिरहेको छौँ त, नदेख्ने त छैन नि त।
अँ, उम्, उम्, अँ,
कमसेकम देखेको तलाई त हामीले राम्रै भन्नु पर्यो नि त देखेकोलाई चाहिँ।
अँ, उम्,
अब नदेखेको त अब कहाँ हो कहाँ अरेको कुरामा त हामीले अब भन्नु सकिँदैन नि त, होइन?
उम्, उम्,
अब हो हो भन्यो, होको भरमा चाहिँ नि अब भनिएन नि त, प्रमाणित कसरी गराउने?
अँ,
यहाँ त कमसेकम हामीले प्रमाणित हामी फिल्डमा प्रत्यक्ष रूपमा खटिरहेका छौँ र हामीले यो कुरा भनेको।
अँ,
र अब चाहिँ कस्तो हो भने यो भिजन एउटा धरान मात्रै हामीले बनाएर हुँदैन, होइन?
उम्, अँ,
धरान मात्रै हामी चाहिँ नि अगाडि बढेर धरानलाई मात्रै समृद्धि भनेर यो पनि एउटा नेपाल हो भरि नै यो चाहिँ अब अभियान फैलाउनुपर्छ, होइन भन्ने हिसाबले चाहिँ नि अहिले देशभरि, होइन, यो हाम्रो एउटा भनौँ महा एउटा श्रम अभियानलाई चाहिँ यो एउटा आधिकारिक बनाउनुको लागि हाम्रो मेयर साहबले एउटा अब हुन त पार्टी, होइन, अब अहिले पार्टीको नामाकरण आएको छ, महाअभियानलाई महाअभियान नै हो, श्रम महाअभियान हो, तर यसलाई केही न केही अब हाम्रो दर्ताको रूपमा चाहिँ पार्टीको दर्ता हिसाबले भएको हुनाले हामी श्रम संस्कृति पार्टी भनेर भनिन्छ र त्यो हिसाबले चाहिँ अहिले काम गर्दैछ।
उम्, उम्, अभियान, श्रम अभियान। उम्, अँ,
तर पार्टी नामाकरण श्रम संस्कृति पार्टी मात्रै हो, हाम्रो महाअभियानले काम गर्छ क्या।
काम गर्छ। अब
महाअभियानकै सञ्चालन हुन्छ, होइन? त्यो त एउटा माध्यम मात्रै हो, एउटा नामकरण मात्रै हो।
देशैभरिको जनताहरूलाई जोड्ने काम गर्छ होइन श्रम संस्कृति पार्टीले।
यो महाअभियान भनेको हजुर श्रम संस्कृति महाअभियान भनेको सबै नेपालभरि अधिराज्यभरि चाहिँ नेपाल अधिराज्यभरि पर्यो। अब यो चाहिँ त्यसले गर्दाखेरि एउटा आधिकारिक भएको छ र सबैजना जनता चाहिँ नेपाल अधिराज्यभरिको चाहिँ तातिनु पर्यो।
उम्,
अब यसरी नै धरान जस्तै अरू ठाउँमा पनि बनाउनु पर्यो, होइन?
उम्, उम्, अँ,
अन्त अन्त पनि यसरी नै चाहिँ विकासको योजना ल्याउनु पर्यो। यसरी नै काम गरेर चाहिँ जुटेर एक समूह चाहिँ सिङ्गल कामले हुँदैन, जे पनि बोलिन्छ तर त्यो मात्रै गरेर हुँदैन क्या। कमसेकम त्यसलाई त हामीले समग्र रूपमा चाहिँ नि सबै समेटिएर चाहिँ नि गरियो भने, होइन, गरियो भने यो पक्कै सम्भव हुन्छ भन्ने हिसाबले नेपाल अधिराज्यभरि चाहिँ नि यो हामीले अब यो श्रम संस्कृति एउटा महाअभियान अथवा पार्टीलाई विस्तार गर्ने कार्यक्रम भइरहेको छ र यसलाई चाहिँ अब एकदमै अगाडि बढाउनुपर्छ भन्ने कुरा सबैजनाले चाहिँ सचेत हुनुपऱ्यो, विचार आउनु पऱ्यो, देशभरिलाई चाहिँ यसलाई चाहिँ माथि उठाउनु पऱ्यो र हामी काम गर्ने एउटा शैली, काम गर्ने भिजन र चाहिँ यहाँबाट सुरुवात हुन्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्नु पऱ्यो, होइन?
सम्भव हुन्छ, बुझ्नु पर्यो होइन।
र आज हामीले धरानमा, होइन, धरानमा एउटा हाम्रो जक्सन, एउटा हाम्रो कोअर्डिनेट, एउटा हाम्रो चाहिँ समूह विस्तार हुनुको लागि एउटा सँगै काम गर्नुको चाहिँ काहीँ भेला हुनुको लागि चाहिँ एउटा सङ्गठन चाहिन्छ र एउटा कोअर्डिनेट गर्ने एउटा ठाउँ चाहिन्छ, एउटा मिटिङ गर्ने ठाउँ चाहिन्छ।
हो, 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 पार्टी कार्यालय।
कसरी योजना चाहिँ अगाडि बढाउने, कसरी काम गर्ने हिसाबले चाहिँ आज हामी यहाँ यो कुन ठाउँ
यो न्यु पशुपति मार्ग धरान 11 को
न्यू पशुपति मार्गमा हाम्रो कार्यालय आज उद्घाटन भइरहेको छ, होइन?
श्रम संस्कृति पार्टीको होइन।
यो चाहिँ कार्यालय उद्घाटन सँगसँगै सबैजना यहाँ अब धरानवासीको चाहिँ एउटा यहाँ कोअर्डिनेट गर्ने ठाउँ, सरसल्लाह गर्ने ठाउँ, हामी कसरी योजना कुन कामलाई अगाडि बढाउने, कुन कामलाई चाहिँ विस्तार गरेर चाहिँ यो स्थानमा पुर्याउने भन्ने हिसाबले चाहिँ एउटा हाम्रो कार्यालय चाहिएको हुनाले र यो कार्यालय आज उद्घाटन हुँदैछ, होइन?
11 बजे होइन, सबैलाई चुलो निम्तो छ।
11 बजे हुँदैछ र सबैलाई एकदमै हाम्रो जति हाम्रो श्रमदाताहरू, होइन, अहिले त अब के छ भने हाम्रो कार्यकर्ता हुँदैन, हामी श्रमदाता हो। श्रमदाताले चाहिँ यसरी काम गर्नुपर्छ है भनेर चाहिँ श्रम भनेको चिज हरेक ठाउँबाट चाहिँ एउटा आफू आफू आफ्नो आफ्नो भिजनबाट श्रम गर्नुपर्छ भन्ने हिसाबले यहाँ चाहिँ एउटा हाम्रो कार्यालयमा चाहिँ कोअर्डिनेट गर्ने ठाउँ र यहाँबाट चाहिँ हामी अगाडि बढ्ने, कसरी बढ्ने भन्ने हिसाबले चाहिँ यो एउटा हाम्रो भेला हुन पनि पर्छ कहिलेकाहीँ र यो चाहिँ हाम्रो कार्यालय यसरी नै चाहिँ नि आज उद्घाटन हुन्छ। सबैलाई चाहिँ चुलो निम्तो छ।
चुलो निम्तो छ।
अब मेरो नाम भन्नुपर्दाखेरि प्रायःजसो हाम्रो श्रमदाताहरूले मलाई थाहा छ, तर देशप्रेमीहरूलाई पनि मेरो नाम मनि राज राई, होइन, धरान 5 हो। अहिलेसम्म एउटा निष्ठाका साथ म निस्वार्थका साथ लागि परेको छ यो अभियानमा लागि परेको हुनाले हैसियतले त्यो चाहिँ एउटा अभियन्ता भएको हुना हैसियतले मैले चाहिँ सबैजनालाई म भन्न चाहन्छु, देश विदेशमा हेरिराख्नु भएको साथीभाइहरूले अथवा दाजुभाइ तथा दिदीबहिनीहरू र चाहिँ एउटा देशप्रेमी विकासप्रेमीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु।
अगुवाई श्रमदाता होइन।
सबैजनाले चाहिँ यो हामी हाम्रो अभियानलाई चाहिँ माथि उठाउनुको लागि चाहिँ एकदमै विनम्र अनुरोध गर्दछु। र लास्टमा मेरो एकदमै प्यारो कोका अनलाइन मिडिया सञ्चालक कैलाश भाइलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। मेरो मुटु मनमा चाहिँ बसेको एउटा मेरो कैलाश भाइ र कोका अनलाइन मिडिया। र कोका अनलाइन मिडिया भनेको चाहिँ एउटा ऐतिहासिक मिडिया म चाहिँ भन्छु है। कोका भने कोकाले विश्वको रेकर्ड कायम गरेको कोका खानेपानीले, त्यसरी नै यो मिडियाले पनि विश्व रेकर्ड चाहिँ नि कायम गरोस् भन्न चाहन्छु। मलाई चाहिँ एकदमै यो कोका भनेको नामाकरण नै विश्व टपमा आइसकेको छ, त्यसले गर्दाखेरि कोका अनलाइन मिडिया पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै सलाम छ है।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि दाजु। Thank you so much.